टाइम चेकका प्रायोजक
Shukla Motors, Honda showroom Dulegaunda. यहाँ होन्डाका बाइक तथा स्कुटर बिक्री गरिनुका साथै मर्मत पनि गरिन्छ।
सम्पर्क 065 414 120।
घटना, दुर्घटना,
कला, संस्कृति,
स्थानीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय खेलकुद,
जे देख्छौँ त्यो भन्छौँ।
सूचना तपाईँको अधिकार।
शुक्ला गण्डकी समाचार।
शुक्ला गण्डकी समाचारको साथमा Krishna Arts and Offset Press, छिटो छरितो र गुणस्तरीय सेवाको एउटै नाम, छपाई सम्बन्धी सम्पूर्ण काम र शिलालेख लेख्ने एकमात्र ठाउँ, शुक्ला गण्डकी 4 बीपी चोक तनहुँ। सम्पर्क फोन नम्बर 065 414 178, मोबाइल 9846149304। अब सर्वसुलभ मूल्यमा गुणस्तरीय किचन सम्बन्धी भाँडा बर्तन र गिफ्ट सम्बन्धी सम्पूर्ण सामान, किचन बनाउनेदेखि किचनका सम्पूर्ण सामानहरू, किचन प्याकेजका लागि Krishna Kitchen and Gift Center, BP Chowk, Janani Complex, Prime Bank भएको भवन। सम्पर्क 9856049304, 9856049504। नमस्कार, बिहान 7 बजेको शुक्ला गण्डकी समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म राजन उपाध्याय। तपाईँ हामीलाई 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि विश्वभर एकैसाथ सुन्न सक्नुहुनेछ। अब समाचार सुन्नुहोस्। चीनको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज चीनको छेन्दु जाँदै हुनुहुन्छ। प्रधानमन्त्री प्रचण्ड तिब्बतको लासाबाट आज बिहानको उडानमा छेन्दु जान लाग्नु भएको हो। उहाँ स्थानीय समयअनुसार 9:45 मानसरोवरको अली घुन्सा विमानस्थलबाट लासा विमानस्थल प्रस्थान गर्ने र लासा विमानस्थलबाट छेन्दुका लागि प्रस्थान गर्नुहुने कार्यक्रम छ। उहाँ दिउँसो छेन्दु पुग्नुहुनेछ। छेन्दुमा रहँदा उहाँले पाण्डा प्रजनन केन्द्रको निरीक्षण गर्नुहुने कार्यक्रम छ। त्यसपछि उहाँले बेलुका चिनिया कम्युनिस्ट पार्टीको सिचुवान प्रान्तीय कमिटिका सचिव वाङ सियाओसँग भेटवार्ता गर्नुहुने कार्यक्रम छ। आजै बेलुका प्रधानमन्त्रीको सम्मानमा सचिव सियाओले रात्रिभोजको पनि आयोजना गर्नुहुनेछ। बुधबार चीनको छोङछिङबाट लासा पुग्नुभएका प्रधानमन्त्री प्रचण्डले हिजो कैलाश मानसरोवरको भ्रमण गर्नुभएको थियो। प्रधानमन्त्री प्रचण्डले लासामा रहँदा विभिन्न द्विपक्षीय भेटवार्ता गर्नुभएको थियो। त्यसपछि उहाँले बुधबार नै लासामा रहेको प्राचीन पोताला दरबार र जोखाङ मन्दिरको भ्रमण गर्नुभएको थियो। भूमाफियाको योजनामा भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग समेत रहेको 4 बिघा 17 कट्ठा जग्गा व्यक्तिका नाममा सारिएको पाइएको छ। 58 वर्षअघि हदबन्दीमा परेपछि मन्दिरलाई दिएको जग्गा विमानस्थल बनेर सञ्चालन समेत भएपछि गत वैशाखमा व्यक्तिका नाममा दर्ता गरिएको पुष्टि भएको छ। धेरैजसो भारतको गोरखपुरमा बसोबास गर्ने सिद्धार्थनगर पालिका 5 का पर्वत राजकान्त मिश्रका नाममा मालपोत कार्यालय रूपन्देहीले 7 कित्तामा रहेको 4 बिघा 17 कट्ठा 6 धुर जमिन गत वैशाख 8मा दर्ता गरिदिएको हो। दर्ता गरिदिन उच्च अदालत तुलसीपुरको बुटोल इजलासले मालपोतका नाममा परमादेश समेत दिएको थियो। जबकि 71मा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले शिलान्यास गरेको विमानस्थलको उद्घाटन समेत 2079 जेठमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले गर्नुभएको हो। 58 वर्ष अघि हदबन्दीमा परेको जग्गामा 8 वर्ष लगाएर विमानस्थल बनेको एक वर्षपछि जग्गा व्यक्तिका नाममा सारिएको हो। उक्त जग्गा विमानस्थलको केही कम्पाउन्डभित्र र धावन मार्गमा समेत परेको छ। हदबन्दीमा परेको जग्गा फिल्डबुकमा भए पनि कसैको नाममा दर्ता थिएन, तर भूमाफियाको योजनामा मिश्र परिवार अदालतमा गएपछि उच्च अदालतको आदेशमा मालपोत कार्यालयले मिश्रका नाममा सारिदिएको थियो। लालपूर्जा पाएपछि योजनाबद्ध रूपमा मिश्रले आफ्नो जमिन विमानस्थल अधिग्रहण गरेको दावी गर्दै मुआब्जाका लागि विमानस्थल आयोजना कार्यालयमा निवेदन दिनुभएको छ। भूमाफियाले मिश्रलाई प्रयोग गरेर जमिन व्यक्तिका नाममा दर्ता गराउन सफल भएको स्रोतको दावी छ। 2079सम्म फिल्डबुकमा कसैको नाममा नरहेको जग्गा आफ्नो भन्दै मिश्रले निवेदन दिएपछि विमानस्थल आयोजना कार्यालयले विभिन्न निकायलाई जानकारी गराएको छ।
नागरिक उड्डयन प्राधिकरण र जिल्ला प्रशासन लगायत निकायमा जानकारी गराएका छौँ। आयोजना प्रमुख अधिकारीले भन्नुभयो, तत्काल मुआवजा दिने कुरै हुँदैन, बाँकी निर्णय सम्बन्धित निकायले गर्छन्। भूमि सम्बन्धी ऐन 2021 लागू हुँदा एकजना वा एक परिवारका नाममा 11 बिघासम्म जमिन राख्न पाइने प्रावधान थियो। स्थानीय सुर्जा मिश्राइनको हक भोगमा 30 बिघा 14 कट्ठा 14 धुर जमिन रहेको फाँटबारी आएपछि 2022 पुस 20मा उहाँले हदबन्दीभन्दा धेरैको जमिन स्थानीय काली मन्दिरको नाममा दिनुभएको थियो। क्षेत्र अधिकारभन्दा बाहिर गएर बिरामीको उपचार गर्ने दुईजनालाई तनहुँ प्रहरीले पक्राउ गरी अनुसन्धान थालेको छ। संयुक्त अनुगमन टोलीले सदरमुकाम दमौलीमा दर्ता नै नगरी क्लिनिक चलाएका र क्लिनिकमा डाक्टर नराखी आफू खुसी बिरामीलाई उपचार गर्नेलाई पक्राउ गरी अनुसन्धान थालेको तनहुँ प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँका सूचना अधिकारी डीएसपी मोहनबहादुर खाँडका अनुसार क्लिनिक दर्ता नगरी प्रजुन थापा मेडिकल हल सञ्चालन गर्दै आएका ब्यास परासर टोलका 52 वर्षीय विष्णु कुमारी गरौजा मगर र कैलालीको भजनी नगरपालिका 6 दौनिया घर भई हाल तनहुँको ब्यास 3 अनसन चौतारी बसेर मित्रता स्वास्थ्य क्लिनिक सञ्चालन गर्दै आएका 45 वर्षीय चन्द्रबहादुर चौधरीलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। मगरले क्लिनिक दर्ता नगरी फार्मेसीमा बिरामी जाँच गरेको, बिरामीलाई इन्जेक्सन मार्फत उपचार गराएको पाइएको डीएसपी खाँडले जानकारी दिनुभएको छ। पोखराको मणिपाल शिक्षण अस्पतालमा उपचारका क्रममा एक महिलाको मृत्यु भएपछि सिर्जना भएको विवाद 5 दिनपछि हिजो समाधान भएको छ। हिजो चिकित्सक र मृतक पक्षका बीचमा 6 बुँदे सहमति गर्दै दुवै पक्ष 5 दिन लामो आन्दोलनका सम्पूर्ण कार्यक्रम स्थगित गर्ने निष्कर्षमा पुगेका हुन्। बिहिबार साँझ भएको सहमति अनुसार मृतक दुराको स्मृतिमा मणिपाल अस्पतालले लमजुङको सुन्दर बजारमा 10 वर्षसम्म प्रत्येक वर्ष विशिष्टीकृत चिकित्सकबाट निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने, सिफारिसका आधारमा अल्पसंख्यक दुरा जातिका गरिब तथा विपन्न परिवारका बिरामीको उपचार निशुल्क गराउने, मृतक सुकमाया दुराको मृत्युको सम्बन्धमा हुने अनुसन्धानको सम्पूर्ण प्रक्रिया खुल्ला राख्दै आजकै मितिबाट दुवै पक्षबाट सम्पूर्ण आन्दोलनका कार्यक्रम स्थगित गर्ने हिजो सहमति भएको छ। यस्तै स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा सम्बन्धी ऐन 2066 अन्तर्गत कसुर मुद्दामा पक्राउ परेका मृतक आफन्त विनय गुरुङ विरुद्ध दर्ता भएको मुद्दालाई कानुनी रूप पुर्याई यथाशीघ्र सहजीकरण गर्ने सहमति भएको छ। लमजुङको सुन्दर बजार वार्ड नम्बर 6 की 57 वर्षीय सुकमाया दुराको चिकित्सकको लापरवाहीले मृत्यु भएको आरोप लगाउँदै मृत्यु कारण अस्पताल प्रशासनले खुलाउनु पर्ने माग राखी आन्दोलन गर्दा दुई पक्षबीच मृतक र चिकित्सक बीचको विवाद हात हालाहाल तथा हुलदङ्गा भई अस्पतालको भौतिक संरचना तोडफोड समेत भई अशान्तको वातावरण सिर्जना भएको थियो। चितवनको देवघाटमा नुहाउने क्रममा दुईजना बेपत्ता भएका छन्। हिजो बिहान 7 बजीतिर नारायणी नदीस्थित देवघाटमा नुहाउने क्रममा भारतको आसाम घर भएका 19 वर्षीय भोजराज अधिकारी र धनगढी उपमहानगरपालिका 3 मिलनचोक बस्दै आएका पंकज दाहाल बेपत्ता भएको जनाइएको छ। दमौलीमा डेंगूको संक्रमण बढ्दो छ। विशेष गरी बजार क्षेत्रमा दैनिक संक्रमित हुनेको संख्या बढ्दो छ। डेंगू नियन्त्रणका लागि सरकारी निकायले ठोस कदम चाल्न सकेको छैन। हालसम्म 3 जनाले डेंगूको संक्रमणबाट ज्यान गुमाएका छन् भने करिब 2000 संक्रमित छन्। दमौलीमा डेंगू कसरी फैलियो भन्ने पत्ता लागेको छैन। जिल्ला प्रशासन कार्यालय तनहुँले डेंगू नियन्त्रणका लागि हिजो खोज र नष्ट गर अभियान चलायो। जनप्रतिनिधि, कर्मचारी, सुरक्षाकर्मी, स्वास्थ्यकर्मीले ब्यास 2 र 3 का केही ठाउँमा पुगे। त्यस क्रममा केही सरकारी कार्यालयले नै लार्भा उत्पादनका लागि सहयोग पुर्याएको हो कि भन्ने देखिएको छ। पूर्वाधार विकास कार्यालय तनहुँमा सवारी साधनका टायर जथाभावी रूपमा राखिएको देखियो। टायरमा जम्मा हुने पानीमा लामखुट्टेले फुल पार्ने सम्भावना बढी हुन्छ। अभियानमा खटिएका समन्वय प्रमुख शान्तिरमण वाग्लेले टायरलाई व्यवस्थापन गर्न कार्यालयका कर्मचारीलाई सुझाव दिनुभयो। त्यस्तै अन्य केही कार्यालयमा पनि टायरहरू राखेको भेटियो। त्यस्तै सरकारी कार्यालयमै पानी जमेको फोहोर लापरवाही भण्डारण देखिएको छ। औषधि व्यवसायी राजु दाहालले सबैजसो सरकारी कार्यालय लार्भा उत्पादनको थलो जस्तो देखिएको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले दमौली अस्पताललाई स्वास्थ्य सामग्री सहयोग गरेको छ। डेंगूको संक्रमण बढिरहेको बेला सो पार्टीले अस्पताललाई सीबीसीका लागि आवश्यक केमिकल सामग्री सहयोग गरेको हो। सो पार्टीका नेता विश्व बास्तोला, सूर्यमणि पौडेल लगायतले अस्पताल प्रमुख डाक्टर परिवर्तन बराललाई हिजो सामग्री हस्तान्तरण गर्नुभयो। यसअघि रासोपाका सांसद डाक्टर सोनम वाग्लेको समन्वयमा अस्पताललाई डेंगू परीक्षण किट उपलब्ध गराइएको थियो। बिहिबार हस्तान्तरण गरिएका सामग्री पनि वाग्लेकै सहयोग हो। बिहिबार हस्तान्तरण गरिएको सीबीसी केमिकल लगायत सामग्रीले 700 जनाको परीक्षण गर्न सकिने अस्पताल प्रमुख बरालले जानकारी दिनुभयो। स्याङ्जाको एक विद्यालयमा अध्ययनरत विद्यार्थीमा 81 स्क्रब टाइफस रोग देखिएपछि विद्यालय बन्द गरिएको छ। अर्जुन चौपारी गाउँपालिका 6 दरौँ स्थित दरौँ माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई उक्त रोग देखिएपछि विद्यालय बन्द गरिएको हो। विद्यालयमा पठन पाठन भइरहेको समयमा विद्यार्थीमा एक्कासी उच्च ज्वरो आउने, सास फेर्न गाह्रो हुने, टाउको दुख्ने र बान्ता हुने लक्षण देखिएपछि बिहिबारदेखि विद्यालय बन्द गरिएको छ। उक्त लक्षण देखिएका विद्यार्थीलाई उपचारार्थ जिल्ला अस्पताल स्याङ्जामा भर्ना गरेपछि स्क्रब टाइफस भएको पुष्टि भएको हो। अस्पतालमा भर्ना भएका करिब 40 विद्यार्थीमध्ये अधिकांशमा स्क्रब टाइफस देखिएको छ। केही विद्यार्थीको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ भने अधिकांश विद्यार्थीको जिल्ला अस्पतालमा उपचार भइरहेको जिल्ला अस्पताल स्याङ्जाले जनाएको छ। गण्डकी सरकारले प्रदेशसभाको चालु अधिवेशन अन्त्य गर्ने निर्णय गरेको छ। गण्डकी प्रदेश मन्त्रीपरिषद बैठकले गैराती 12 बजेदेखि प्रदेशसभाको अधिवेशन प्रदेश प्रमुख पृथ्वीमान गुरुङबाट अन्त्य गर्ने निर्णय गरेको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेसँग अमेरिकी उपविदेश मन्त्री जेनी वाइनीले भेट्नु भएको छ। मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा हिजो उहाँहरूबीच भेटवार्ता भएको हो। भेटघाटको क्रममा मुख्यमन्त्री पाण्डेले गण्डकी प्रदेशको समुन्नतिको प्रमुख पाटो पर्यटन रहेको सुनाउनुभयो। उहाँले यसलाई दुई देशबीच सहकार्य गर्न सकिने पनि बताउनु भएको थियो। प्रदेश सरकारले पर्यटनलाई पहिलो प्राथमिकतामा राखेर लगानी गरेको छ। उहाँले भन्नुभयो, दात्री राष्ट्रको सहयोग पनि यस क्षेत्रमा आवश्यक छ। जीविकोपार्जनको क्षेत्रमा पनि सहकार्य गर्न सकिने भन्दै मुख्यमन्त्री पाण्डेले बसाइसराई रोक्न र गाउँमै रोजगारीको अवसर सिर्जना गर्ने खालका योजनामा सहयोगको खाँचो रहेको बताउनु भएको थियो। पदयात्रा पर्यटनमा चासो र चर्चा कमाउँदै आएको नेपालको मध्य पहाडी क्षेत्रको एकमात्र सहस्राब्दी पदमार्ग मिलेनियम ट्रेक पोखरा महानगरपालिकासम्म पनि जोडिएको छ। सन् 2000 देखि सञ्चालनमा आएको तनहुँको दुलेगौँडाबाट स्याङ्जाको रामबाछा जोड्ने 72 किलोमिटर दूरीको उक्त पदमार्गले यसअघि पोखरा महानगरपालिकालाई छोएको थिएन। पदमार्गको हालै गरिएको नयाँ नक्साङ्कनले पोखरा महानगरपालिकासँग पनि जोडिएको मिलेनियम ट्रेक व्यवस्थापन समितिका महासचिव हर्क गुरुङले जानकारी दिनुभयो। यसअघि सन् 2012मा गरिएको नक्साङ्कनमा पोखरा मिलेनियम ट्रेकसँग जोडिएको थिएन। उहाँले भन्नुभयो, उक्त नक्साङ्कनमा केही समेट्नै पर्ने स्थान छुटेकाले पुनः नक्साङ्कन गरिएको हो। यसको प्रारम्भिक खाका ड्राफ्ट आइसकेको छ। पुनः नक्साङ्कन कार्य भूगोल विषयका सहप्राध्यापक डाक्टर रामजी पोखरेलको नेतृत्वमा तयार गरिएको जानकारी दिँदै गुरुङले यसलाई चाँडै नै अन्तिम रूप दिएर सार्वजनिक गरिने बताउनुभयो। नयाँ नक्साङ्कनमा पोखरा महानगरपालिका 33को भरत पोखरीबाट निर्मल पोखरी, स्याङ्जाको टक्सार हुँदै शुक्ला गण्डकी नगरपालिका 12 लामा गाउँ जोडिएको उहाँले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रले शुक्ला गण्डकी 2 स्थित शहीद स्मृति पार्कमा सरसफाई गरेको छ। जनतासँग माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गत हिजो बिहान शहीद स्मृति पार्कमा बिरुवा गोडमेल एवं सरसफाई गरिएको माओवादी शुक्ला गण्डकी नगर अध्यक्ष मनराज गुरुङले जानकारी दिनुभयो। सो अवसरमा नेकपा माओवादी शुक्ला गण्डकीका इन्चार्ज तेजकुमारी पौडेल, पार्कका अध्यक्ष विश्वजित दिनेश गौतम विश्वजित लगायतले बोल्नु भएको थियो। नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल मुस्लिम सङ्घको हालै काठमाडौँमा सम्पन्न तेस्रो महाधिवेशनबाट केन्द्रीय सदस्यमा रोजिना खातुन निर्विरोध निर्वाचित हुनुभएको छ। शुक्लागण्डकी 4 की पूर्व वडा सदस्य समेत रहनुभएकी खातुन प्रत्यक्षबाट निर्विरोध निर्वाचित हुनुभएको हो। इस्लाम धर्मावलम्बीहरूको धर्मगुरु पैगम्बर हजरत मुहम्मद मुस्ताफा सल्लल्लाहु अलैहि वसल्लमको 1498औं शुभ जन्मोत्सवको अवसरमा विविध कार्यक्रम गरी मनाइएको छ। मुस्लिम समाज गल्छिनाको आयोजनामा शुक्लागण्डकी 4 गल्छिनामा भएको कार्यक्रममा धर्मगुरु पैगम्बर हजरतको योगदानको चर्चा गरिएको थियो। साथै हिजै मोटरसाइकल र्याली समेत निकालिएको थियो। इस्लाम समुदायका व्यक्ति व्यक्ति बीचमा आपसी भाइचारा विस्तार एवं धर्म संरक्षणका लागि पनि पैगम्बरको जन्मोत्सव महत्त्वपूर्ण भएको उनीहरूको भनाइ थियो। मस्जिदमा नयाँ पुस्तालाई इस्लाम धर्मको बारेमा ज्ञान दिने गरी शैक्षिक कार्यक्रम समेत सञ्चालन गर्दै आएको छ। खेल समाचार। आइसिसी एक दिवसीय विश्वकप अघिका अभ्यास खेल आजदेखि सुरु हुँदैछन्। आज 3वटा खेल हुनेछन्। नेपाली समयअनुसार दिउँसो 2:15 बजे पाकिस्तान र न्युजिल्यान्ड, अफगानिस्तान र दक्षिण अफ्रिका तथा बङ्गलादेश र श्रीलङ्का बीच आज खेल हुनेछ। हैदराबादमा हुने पाकिस्तान र न्युजिल्यान्ड बीचको खेलमा दर्शकलाई सहभागी नगराइने भएको छ। सुरक्षाको कारणले पाकिस्तानको पहिलो अभ्यास खेल बन्द रङ्गशालामा खेलाउन लागि बीसीसीआईले जनाएको छ। गुवाहाटीमा हुने बङ्गलादेश र श्रीलङ्का बीचको खेल तथा भिरुभानन्थापुरमा हुने दक्षिण अफ्रिका र अफगानिस्तान बीचको अभ्यास खेलमा भने दर्शक हुने जनाइएको छ। 19औं एसियाली खेलकुद 2022 अन्तर्गत स्पोर्ट्स विधामा सब्जी मोबाइलको पिस एलिट प्रतिस्पर्धामा नेपाली टोली दोस्रो चरणमा पुगेको छ।
हाङजाउ स्पोर्ट्स सेन्टरमा हिजो भएको समूह सीको पहिलो चरणमा नेपाल दोस्रो स्थान हासिल गर्दै दोस्रो चरणमा प्रवेश गर्न सफल भएको हो। नेपाल सम्मिलित समूह सीमा मङ्गोलिया, दक्षिण कोरिया र भियतनाम रहेका छन्। दक्षिण कोरिया उक्त समूहको शीर्ष स्थानमा तथा नेपाल दोस्रो स्थानमा रहेको जनाइएको छ। अवस्था हामीलाई यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद। बिहान 10 बजेको शुक्ला गण्डकी समाचार लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि समाचार कक्षका सम्पूर्ण युनिटसँगै म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। तपाईँ यसपछि विभिन्न राष्ट्रिय गीतहरू सुन्न सक्नुहुनेछ। शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.shuklagandakifm.com का साथै हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि सुन्दै गर्नुहोला। नमस्कार।
तपाईँको टोल, छिमेक र समुदायमा कुनै घटना, दुर्घटना, विकास निर्माणका कार्य एवं समाज रूपान्तरणका लागि केही प्रयासहरू भएका छन्? यदि छन् भने हामीलाई जानकारी दिनुहोला। हामी बनाउनेछौँ समाचार र प्रसारण गर्नेछौँ शुक्ला गण्डकी समाचारमा। जानकारीका लागि समाचार शाखा, शुक्ला गण्डकी एफएम 97.6 मेगा हर्ज, फोन 065414378, इमेल newssuklagandaki@gmail.com।
97.6.
Shukla Gandaki FM 97.